नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, यति बेला नेपाल विश्वकै प्रदूषित सहरको रूपमा परिचित भएको छ। प्रदूषणको प्रमुख कारकको रूपमा रहेको आगलागीका घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेका छन्। आजको कार्यक्रममा हामीले नेपालको वातावरणीय अवस्थाका विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा वातावरणविद डाक्टर रेजिना मास्केबेन्जु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, नेपाल यति बेला विश्वकै प्रदूषित सहर मध्येको एक नम्बरमा परेको छ हैन? एउटा वातावरणविदको हिसाबले यो अवस्थालाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर, ठ्याक्कै भन्नुभयो, यो एकदम कहाली लाग्दो नै छ। अब तपाईँहरूले हेर्नुभयो भने यहाँ चाहिँ हाम्रो नेपाल चाहिँ एक नम्बरमै कुनै दिन परेको थियो, तर जहिले पनि त्यो तलमाथि भइरहन्छ साउथ एसियाको अरूसँगै, त्यसैले माथि नै छ र कहाली लाग्दो। यो अहिले भर्खरैको विभिन्न ग्लोबल रिपोर्टहरू हेऱ्यो भने पनि तपाईँले थाहा सुन्नुभयो होला, हाम्रो देशको चाहिँ मान्छेहरूको जीवन पनि झन्डै 4.5 वर्ष चाहिँ औसत आयु घटिरहेछ यसले गर्दा।
घटेको छ,
त्यस्तै गरेर अझ विभिन्न क्षेत्रगत हेर्ने हो भने तराईमा अझ बढी छ मान्छेको, 6.5 वर्ष घटेको छ।
6.5 वर्ष आयु घटेको छ तराईका मानिसहरूको।
हजुर, 6.5 वर्ष घटेको स्थिति छ। र अब मान्छेको जीवनमा लाग्ने रोगबाट मर्ने त हामीले थाहा हुन्छ होइन, अब कतिको मृत्यु भएछ भन्ने पनि ग्लोबलको हाम्रो डाटा हेऱ्यो भने पनि हाम्रो नेपालमा चाहिँ सरदर दिनको 100 जस्तो मान्छे वायु प्रदूषणले बढी चाहिँ 42,000 दिनमा त्यसलाई हिसाब गऱ्यो भने 100भन्दा 100 प्लस चाहिँ मान्छे मरिरहेछ।
100 भन्दा पनि बढी हैन, वर्षमा 42,000 मानिसको मृत्यु हुन्छ माथि। हजुर
अब तपाईँ विचार गर्नुहोस्, यदि चाहिँ अहिले तुरुन्तै चाहिँ एक्सिडेन्ट भयो र 20जना मान्छे मऱ्यो भने हामी कति हल्ला गर्छौँ। त्यस्तै गरेर काहीँ घर भत्क्यो के कति, तर यहाँ दिनदिनै 100 मान्छे मरिरहेछ। अब सोच्नुहोस् न, हामीले सोच्नुपर्ने बेला छ एकदमै।
हजुर, लामो समयदेखि हैन, 30-32 वर्षदेखि यही क्षेत्रमा काम गरिराख्नु भएको छ र हामीले यो दुःखका साथ भन्नुपर्छ कि हरेक वर्ष अलिकति तलमाथि होला, 1 नम्बर 2 नम्बर 3 नम्बर भन्दा हामी पछाडि जान सकेनौँ
हजुर, यही क्षेत्रमा। हजुर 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 हजुर, 10 नम्बरसम्म पुग्छौँ कहिले कहिले रेनी सिजन भयो भने भन्नुपर्छ, त्यसमै पुग्छौँ।
कहिलेकाहीँ। हजुर,
र मोस्टली चाहिँ अब अहिले भन्ने हो भने हामी मात्र होइन, हाम्रै एरिया भनौँ न, इन्डिया होइन, अब साउथ एसियन कन्ट्रिजहरू, बङ्गलादेश तपाईँले हेर्नुभयो भने, पाकिस्तान होइन, हामी नै पर्छौँ कि यो पोल्युसनको हाई ऱ्याङ्कमा चाहिँ।
किन यो हाम्रा यो दक्षिण एसियाका देशहरू बढी मात्रामा प्रदूषणको शिकार किन हुन्छन्?
अनि अहिले अब किन भन्दाखेरि मेन कुरा त प्रदूषण त्यत्तिकै हुँदैन, विभिन्न कारणले प्रदूषण हुन्छ र हामी कहाँ पनि प्रदूषण बढ्नेको भनेको कारण चाहिँ एउटा त अघि तपाईँले ओपनिङमै भन्नुभयो आग लागि छ भने, अर्को विभिन्न स्रोतहरू जस्तो प्रदूषणको हामी कहाँ मेनली सोर्स भनेको अब काठमाडौँमा आयो भने हामी ट्रान्सपोर्टेसन पनि हो एउटा, अनि त्यस्तै गरेर अर्को भनेको तपाईँको हामी वेस्टहरू बाल्छौँ होइन, बाल्ने गर्छौँ। अनि त्यस्तै गरेर अर्को चाहिँ एग्रिकल्चरल चाहिँ जुन चाहिँ हामीले चाहिँ धान बालीहरू लाउनु अगाडि अनि पछि कुनै बाली लाउनु पऱ्यो भने त्यो अब निकाल्न गाह्रो भएर हो कि, र पुरानो सोच के छ भने खरानीबाट चाहिँ अझ मल बन्छ भन्ने सोचले पनि अझै पनि के गर्छ त, एउटा त मान्छे नभएर पनि हो, बाल्छन् क्या, पुरै बाल्छन् एग्रिकल्चर वेस्टहरू। अनि यो पनि चाहिँ अहिले मेजर सोर्स छ हाम्रो होइन। अनि
कृषि बालीहरूमा चाहिँ आगलागी गराउने हैन?
आगो लाग्ने गर्ने पुरै हामी कहाँ छ। अनि त्यो इन्डियामा त झनै बढी छ, अनि त्यसैले गर्दा चाहिँ बढी हुन्छ। अनि यो अर्को प्रदूषण हुने भनेको मेनली चाहिँ एउटा त सोर्स भयो तपाईँको इमिसन भन्छौँ हामी होइन, जहाँबाट चाहिँ आउँछ, र त्यसले चाहिँ प्ले गर्ने भने अर्को नेचुरल चाहिँ क्लाइमेट भनौँ न होइन, मेट्रोलोजीको जस्तो पानी पर्ने, टेम्परेचर, हावाको बहाव हुन्छ। अब हावाको बहावहरू त हामी रोक्न सक्दैनौँ, त्यो त नेचुरल चिजहरू भयो। अब हामीले गर्न सक्ने भनेको चाहिँ इमिसन हो होइन, जुन चाहिँ हामीले चाहिँ निकालिरहेछौँ त्यो कुरालाई ध्यान दिनुपर्ने।
अब त्यो कुरालाई चाहिँ हामीले ध्यान दिएका छैनौँ भन्नु पर्यो अहिले हेर्दा।
हजुर हजुर, अहिलेकै अवस्थालाई हेर्दाखेरि होइन, देशैभर यति बेला जताततै डढेलो लागेको छ र त्यससँगै हामीले बाहिर हेर्दाखेरि धुम्म लागेको वातावरणै असाध्यै असजिलो जस्तो बाहिर निस्किन पनि त्यो खालको परिस्थिति छ।
एकदम एकदम, हजुर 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 हजुर।
यो आगलागीले वायु प्रदूषणमा कसरी चाहिँ असर गर्दो रहेछ, कसरी यसको रियाक्सन देखिन्छ?
अब अघिकैमा जोड दिँदाखेरि वायु प्रदूषणमा आगो लागीबाट चाहिँ हाम्रो अहिले जस्तो भन्यौँ नि प्रदूषणमा पनि विभिन्न कारक तत्त्वहरू हुन्छ। एउटा भनेको फाइन पर्टिकुलेट्स भन्छौँ हामीले, जुन चाहिँ हामीले चाहिँ सास फेर्दाखेरि जान्छ सानो कणहरू, ठुलोको कणहरू होइन। ठुलो भन्यो भने हामीले ठुलो सोच्छौँ, ठुलोको साथै सानो पनि हुन्छ।
हुन्छ।
त्यो कणहरू चाहिँ मेन छ अहिले चाहिँ होइन। किनभने अब अनि यो हामी कहाँ चाहिँ गरेको विभिन्न अध्ययनले के देखाएको छ भने यो कण जुन चाहिँ हाम्रो हेल्थमा जाने चाहिँ मेन सोर्स 60% जस्तो त हाम्रो देशको स्टडीमा चाहिँ यो आगो लागीबाटै आउँछ कि। अनि त्यो बाहेक आगो लागीबाट अर्को के बढाउँछ भने तपाईँको यो कणहरू त आउने नै भयो बालेर, अनि अर्को चाहिँ कणहरू आगो लागीबाट त्यो जुन मसिनो कण जुन चाहिँ सिधै लङ्समा जाने, हामी PM 2.5 भन्छौँ त्यसलाई चाहिँ।
जुन प्रदूषणका कणहरू छन् त्यो 60% आगलागीबाट आउँछन्। हजुर।
अनि त्यो विभिन्नको हुन्छ। PM 10 भनेको हाम्रो चाहिँ यो नाकबाट यहाँसम्म मात्र जान्छ, त्यसैले फोक्सोसम्म जाँदैन।
पुग्दैन।
तर यो 2.5 भनेको चाहिँ तपाईँको डाइरेक्ट फोक्सो र फोक्सोबाट तपाईँको ब्लड स्ट्रिमसम्म पनि पुग्छ। अनि त्यो पुगेपछि त सबैमा पुग्यो, यसले इफेक्ट गर्ने भयो। त्यो कण चाहिँ हामी कहाँ चाहिँ आगो लागीबाट 60% आउँछ। अघि मैले भनेको जुन छ नि ट्रान्सपोर्टेसन भयो, यिनीहरूले भन्दा पनि बढी चाहिँ गयो, यो चाहिँ 60% जस्तै यसले हुन्छ कि हरेक क्वार्टरमा
बाँकी चाहिँ 40%मा गयो। हजुर। त्यो कारणले गर्दा चाहिँ आगलागीको घटनाहरू जुन बेला घट्छन् त्यो बेला चाहिँ प्रदूषण बढी हुन्छ।
प्रदूषण बढ्छ। अनि त्यो बाहेक आगो लागीबाट अरू चाहिँ तपाईँको कार्बन मोनोअक्साइड भन्छ, कार्बन डाइअक्साइड होइन। अनि अर्को भनेको चाहिँ तपाईँको भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड अनि नाइट्रोजन अक्साइडहरू आउँछ। अब यो कम्पाउन्डले के गर्छ त भने जस्तो तपाईँले धुम्म हुन्छ भने नि, यसले गर्दा यो भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड र अनि नाइट्रोजन डाइअक्साइड, नाइट्रोजन अक्साइड्सहरू चाहिँ तपाईँको एउटा गाडीहरूले पनि आउँछ। अनि त्योसँग जब चाहिँ घाम लाग्छ होइन, डढेलो लाग्ने एउटा कारण त घामले पनि तेज भएर, अनि त्यति बेला मिलेर चाहिँ तपाईँको ओजोन बन्छ कि।
बढी हुन्छ। हजुर।
अनि त्यो ओजोन चाहिँ अर्को खतरनाक हाम्रो हेल्थको लागि। अस्ति तपाईँले यो धुम्म हुँदा धेरैले कम्प्लेन गरे होला आँखा पोल्यो भनेर, इभन म पढेँ छ नि होइन।
अहिले पनि धेरैको समस्या छ त्यो। हजुर।
त्यो चाहिँ यो त्यो कणको साथमा यो ओजोन अनि चाहिँ यो आगो लागि भएपछि जुन मैले अघि भने नि भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड्सहरू आउँछ, अनि त्यो सँगै चाहिँ अनि नाइट्रोजन मिलेर चाहिँ सेकेन्डरी भन्छौँ हामी, ओजोन बढ्छ। अनि त्यसले गरेर अझ चाहिँ तपाईँको हेल्थको लागि खतरा हुन जान्छ।
हजुर, जसरी यो आगलागीका घटनाहरूले जुन जुन साना साना कणहरू, प्रदूषणका कणहरू 60% जान्छ भनेर हामीले भनिरहेछौँ नि, यसको मापन गर्ने विधि कस्तो हुन्छ?
हजुर।
आगलागीबाट अथवा अन्य कुराबाट यसरी यति प्रतिशत गयो भन्ने त्यो संयन्त्र कस्तो खालको हुन्छ?
अब मापन गर्ने भनेको पनि अब अघि मैले भने नि विभिन्न तरिका हुन्छ होइन। एउटा तरिका भनेको चाहिँ हाम्रो विभिन्न इन्स्ट्रुमेन्ट्स हुन्छ नि होइन, युजै गरेर कि इन्स्ट्रुमेन्टले देखाएरै त्यहाँ गएर। अब आगो लागि भएको बेलामा तुरुन्त मापन त गरिँदैन, आजकल चाहिँ अब सेटेलाइटबाट पनि मापन गरिन्छ तपाईँको, अनि इन्स्ट्रुमेन्टले पनि गरिन्छ। अर्को इस्टिमेट जुन अघि मैले 60% भने नि, त्यो गर्ने भनेको चाहिँ एउटा इमिसन इन्भेन्ट्री भन्छौँ हामी। भनेको कुन चाहिँ सोर्सले अघि तपाईँले सोधे जस्तो कति आयो त भने जबसम्म हामीले त्यो गर्दैनौँ, कुन कुन सोर्सले कति कति आएछ भन्दाखेरि कसरी हामीले चाहिँ म्यानेजमेन्टको प्लान बनाउने त, त्यो सोर्स जसको बढी छ त्यसलाई चाहिँ अनि कति घटायो भने त्यो अघिको जुन हाम्रो जो स्ट्यान्डर्ड छ नि त 40 भनेको त्यतिमा पुग्नलाई अहिले 40 त छैन, आजैको पनि बिहान हेर्दा 175 थियो हाम्रो होइन, 175 होइन 75, 175 चाहिँ AQI हो, त्यो अर्को हो फेरि होइन, 75को हाराहारीमा छ।
कति आयो भने? हजुर। हजुर। 175, 75मा। हजुर।
अनि होल नेपालको हाम्रो यो आगोलागीमा मात्र होइन कि अरू बेला पनि हेऱ्यो भने हामी चाहिँ कहिले पनि हाम्रो पनि स्ट्यान्डर्ड मिट गरेको छैन। अब WHO त कुरै छोडौँ, 5 छ त्यसको, हाम्रो छ 40 होइन, हाम्रो स्ट्यान्डर्डै उसको भन्दा यहाँ 8 गुणा बढी छ, त्यसमा पनि हाम्रो अब 70 भनेको त अब हाम्रै पनि मिट हुँदैन।
त्यो पनि हामीले कहिले पनि मिट गर्न सकेनौँ।
अनि त्यही भएर अनि यो कति हुन्छ त भनेर अब कुन चाहिँ सोर्सले कति आयो भनेर त्यो इन्भेन्ट्री गरेपछि बल्ल अनि हामीले कुन चाहिँ सोर्सलाई ध्यान दिनु पर्यो त, अनि ध्यानमा दिएर भएन, अब त्यसलाई कतिमा घटाउने त भनेर गर्नु पर्यो भनेर थाहा पाउन सक्छ।
घटाउने प्रोसेस चाहिँ के हुन्छ भन्नेतिर गइन्छ। हजुर।
त्यसैले यो मापन गर्ने पनि अब तपाईँले देख्नुभयो होला, वातावरण विभागले अहिले देशभरि 27 प्लस अझ 2 ठाउँमा राख्ने भनेको छ, अब पछि त 54 ठाउँमा राख्ने भनेको छ, स्टेसनहरू राखेको छ होइन। अब के छ भने यो चाहिँ यो मापन गर्ने यो विधि, यो जहाँ चाहिँ यहाँ राखेको इन्स्ट्रुमेन्टहरू चाहिँ एकदमै महँगो तर स्ट्यान्डर्ड हुन्छ होइन, राम्रो हुन्छ। तर के छ भने यो पुरै चल्न सक्दैन कि, अनि त्यसकारण आजकल चाहिँ हामीले चाहिँ विश्वभरि नै जुन अहिले हामीले फोनमा अघि तपाईँले भन्यो नि यति यति आयो भने त्यो त्यस्तो मापनले मात्र होइन, त्यसमा चाहिँ अर्को छ लो कस्ट सेन्सर भन्छौँ हामी, त्यो युज गरेर पनि मापन गरिन्छ। अनि
गर्न सकिन्छ। त्यो अहिले हामी कहाँ जुन प्रविधिकै कुरा गर्दा जुन मापन गर्ने विधिहरू छन् त्यो अन्य देशको तुलनामा हामी कति सक्षम छौँ त्यसको लागि?
हजुर हजुर, अब त्यही भनेको जुन चाहिँ हाम्रो स्टेसनहरूमा राखेको छ नि, अब त्यो तपाईँले हेर्नुभयो भने डाटा बिचमा ग्याप हुन्छ क्या कति, के भनेको हामी सक्षम नभएर भन्नु पर्यो, किनभने अब त्यसको लागि त्यो करोडौँको हुन्छ इन्स्ट्रुमेन्ट र त्यसलाई चलाइ स्पेसल तपाईँलाई ट्रेनिङ चाहिन्छ होइन।
नभएको
अनि त्यो स्पेसली सबै चाहिँ अनि ट्रेनिङ पनि चाहियो, अनि त्यसबाट आउने डाटा पनि एनालाइज गर्नलाई त्यही खाले तपाईँलाई विज्ञ हुनु पर्यो होइन, अनि त्यही काममा लाग्नु पर्यो।
त्यही खालको विज्ञ हुनु पर्यो। हजुर,
अनि त्यो सोर्स त्यति कमी छ एकदमै होइन।
त्यो पनि हामी कहाँ कमी चाहिँ छ। हजुर
यो सबै कुरा चाहिँ हाम्रो वातावरण विभागलाई दिएको छ होइन, त्यो विभाग अझ पनि त्यति गर्न खोजिराखेको छ, हामी नभनौँ नगरेको छैन, सकेका छैन। त्यसैले अहिले चाहिँ नयाँ प्रविधि चाहिँ जुन लो कस्ट सेन्सर भने नि मैले, त्यो चाहिँ अब पुरै युज गर्न सकिन्छ, जुन चाहिँ अहिले हामीले पनि गरिरहेछौँ।
हजुर
हाम्रो म आफै भएर यो चाहिँ प्रोजेक्ट हो होइन, देशभरि नै हामीले राखेका छौँ 64 प्लस ठाउँमा र यो पोल्युसन चाहिँ नापिरहेछौँ।
हजुर,
र त्यस्तै गरेर अहिले चाहिँ यो लो कस्ट सेन्सर चाहिँ पपुलर भएर आएको छ, किनभने यसले चाहिँ हामीले हेर्दाखेरि यसले एउटा चाहिँ त्यो जुन चाहिँ महँगो स्टेसनले बन्द भएको बेलामा पनि यसले चाहिँ दिइराख्ने भयो होइन, भयो।
काम गरिराखेका हुन्छ। हजुर
अर्को चाहिँ यो लो कस्ट भएकोले तपाईँले सबै ठाउँमा राख्न सक्यो कि, अब जस्तो अब डडेलो लाएको नजिकैकोहरूमा तपाईँको ठुलो स्टेसन छ भने त हो, छैन भने तपाईँले थाहा हुन्न नि त होइन। आइदर अब आजकल मैले भने नि रिमोट सेन्सिङबाट पनि हुन्छ, तर त्यसलाई पनि तपाईँले के हुन्छ त प्रुफको लागि ग्राउन्ड बेस त चाहिन्छ नै।
हजुर,
त्यसैले यो लो कस्ट सेन्सरहरू चाहिँ अहिले धेरै नै प्रयोग भइरहेछ। अनि अर्को चाहिँ तपाईँको लो कस्ट सेन्सर धेरै राख्दाखेरि एउटा त कम्प्लिमेन्ट गर्न सक्यो हामीले, अनि अर्को चाहिँ मैले भने नि अब तपाईँले आगो बालेको छ भने त्यो रत्न पार्क नजिकै घरै भए पनि तपाईँले बालेको थाहा हुँदैन कि होइन। अब यो त्यसको नजिकै भयो भने न त्यसले थाहा दिन्छ त, अनि त कसैले फोन गरेर अनि भनेपछि तपाईँले बन्द गर्न सक्छ नि त, ए फलानाले चाहिँ गरे।
थाहा पाउँछ। हजुर
अहिले त्यो चाहिँ भएको छ हाम्रोमा, त्यो मलाई खुसी लाग्छ।
हजुर हजुर। जुन आगलागीकै घटनासँग जोडेर हेर्दा आगलागी आफैमा वायु प्रदूषणको लागि पनि 60% चाहिँ त्यसको भागीदार छ र त्यो सँगसँगै यो आगलागीका घटनाले जीवजन्तुमा पार्ने असरका कुराहरू छन्, माटोको उर्वरामा पार्ने असर छ, मान्छेको स्वास्थ्यको कुराहरू छ होइन, विभिन्न कारणहरू छ।
हजुर, एकदम छ हजुर, पानी मान्छेमा छ हजुर, एकदमै हजुर,
हामीले मापन गर्ने प्रविधिहरू चाहिँ जडान गर्छौँ, महँगा छन् यहाँले भनिराख्नु भएको छ होइन।
हजुर हजुर,
त्यो विधिसँगै नि यो मापन भइसकेपछि हाम्रो त्यो आयु जुन 4.5 वर्ष घटिसकेको छ, तराईमा 6.5 वर्ष घटिसकेको छ, त्यसको लागि हाम्रा प्रयासहरू कति सबल सक्षम छन्?
हजुर हजुर, हजुर, 6 वर्ष काटिसकेको छ। अब भन्नै पर्दाखेरि अहिले चाहिँ सफल छैन भन्नु पऱ्यो, किनभने तपाईँले देखिराख्नु भएको छ, हाम्रो चाहिँ बढ्या बढै छ, गर्न सकेका छैन। त्यत्रो आगी लागि भयो, हामीले निभाउन पनि सकेनौँ। अर्को भनेको आगो लागि हुँदा जुन मान्छेहरू मर्छ भन्छु नि, त्यो एक्चुअली प्रदूषणले नै मर्ने हो कि, किनभने आगो लाग्दा अघि भने नि हामीलाई त सास फेर्नलाई अक्सिजन चाहिन्छ, तर अघि आगो लाग्दाखेरि के आयो त तपाईँको विभिन्न टक्सिक ग्यासहरू, कार्बन मोनोक्साइड होइन, भिओसीहरू, पिएएच, अझ अरूहरू, त्यो आयो, अक्सिजनको ठाउँमा त्यो लियो तपाईँले भने त्यसैले मर्ने हो कि तपाईँको, किनभने तपाईँ निसासियो नि त, निसासिएर मर्ने मर्छन् होइन।
ती कारणहरूले पनि बढी मर्छन्, जलेर भन्दा पनि निसासिएर पनि मान्छेहरू धेरै मर्छन्। हजुर,
अनि त्यो सँगसँगैको घरहरूमा त्यसैले अझ खतरा हुन्छ नजिकैको घरहरूमा।
मानिसहरू आजकल हिँड्दा हिँड्दै ठक्लक्कै मर्छन्।
हजुर, अँ त्यो चाहिँ एक्ज्याक्टली मैले अघि भनेँ नि तपाईँलाई, अहिले चाहिँ के भएको छ भने रिजल्टमा आएको छ कि पहिला चाहिँ हाम्रो देशमा चाहिँ के थियो भने वाटर पोल्युसनको डिजिजेस, डायरिया, डिसेन्ट्रीहरू, म्यालन्युट्रिसन, खान नपाएकोहरू 1-2 नम्बरमा थियो कि।
मान्छेले चाहिँ मुटुको रोग भन्छ, तर यो प्रदूषणसँग सम्बन्धित छ।
तर अहिले आएर के छ भने यो पोल्युसनले गर्दा कारण यो पोल्युसन, अनि त्यसपछि टोबाको यिनीहरू आउँछ है, तिनीहरू तल पुगेको छ।
मानिसको मृत्युको प्रमुख कारणै एयर पोल्युसन।
अगाडिको 5वटा डिजिज त पुरै यो पोल्युसनले गर्दा हुनेछ। अनि कार्डियोभास्कुलर पनि अहिले कसरी आएको छ भने अघि मैले भने नि तपाईँको जुन PM 2.5 भनेको डाइरेक्ट तपाईँको फोक्सोमा जान्छ।
फोक्सोमा जान्छ।
अनि त्यो 2.5 चाहिँ किन चाहिँ हामीले अहिले याद गर्नुपर्ने छ भने 2.5ले चाहिँ जस्तो गाडीले त्यो निकाल्दाखेरि 2.5 पर्टिकुलेट्समा अरू ग्यासहरू पनि आउँछ कि त्यसमा, अघि मैले जुन भने नि भिओसी, पिएएच, ओजोन यिनीहरू पनि त्यसमा मिसिएर आउँछ कि। अनि त्यो हुँदाखेरि तपाईँको डाइरेक्ट फोक्सोमा गयो, फोक्सोमा गइसकेपछि त्यो ब्लड स्ट्रिममा मिक्स भयो। वान्स ब्लड स्ट्रिममा भएपछि तपाईँको अनि विभिन्न ब्लकेजहरू हुन्छ नि, अनि त्यसकारण त्यसले गर्दाखेरि चाहिँ तपाईँको अनि तुरुन्तै कार्डियोभास्कुलर अहिले चाहिँ एकदमै देखिएको भनेको कार्डियोभास्कुलर चाहिँ पहिला चाहिँ हामी चाहिँ श्वास प्रश्वास नै हो वायु प्रदूषणले, किनभने सास फेर्ने भन्थ्यौँ।
मानिसहरू चाहिँ हिँड्दा हिँड्दै डेथ हुने, हजुर,
अहिले आएर चाहिँ कार्डियोभास्कुलर पनि एउटा मेन चाहिँ कारण बनेको छ।
कारण चाहिँ बनेको छ। हजुर, हामीले अघिको तथ्याङ्क हामीले हेर्दाखेरि दिनमा 100 भन्दा बढी, वर्षमा 42,000 मानिसको मृत्यु यसबाट भइराखेको छ होइन।
यसले गर्दा अब काठमाडौँ बढी एक्ज्याक्टली हजुर
कोभिडको बेलामा मानिसहरू दिनमा 150 पनि नपुग्दाखेरि पनि हामी धेरै ठुलो यसको हङ्गामा भएको थियो भने अहिले प्रदूषणको कारण यति धेरै मान्छे मरिरहँदा हामी यसको नीतिगत रूपमा चाहिँ यसको व्यवस्थापन मापन पनि गरेका छौँ, तथ्य पनि आएको छ, तर साँच्चीकै यसलाई व्यवस्थापन गर्नेतर्फ चाहिँ के छ?
कति चाहिँ नपुग्दाखेरि त्यही त मान्छे चाहिँ एक्ज्याक्टली
अब यहाँ चाहिँ विभिन्न विभागको होइन सरकारभित्रको कमिटीहरूमा विज्ञको रूपमा पनि बसेर काम गर्नुभएको छ, हाम्रा कमी कमजोरी चाहिँ कहाँनिर रहेछन्?
हजुर हजुर। अब यस्तो छ, अब म तपाईँ हामी सबैलाई थाहा छ हामी कहाँ नगरेको चाहिँ होइन, तर ठिक राइट ट्र्याकमा नगएको भन्छु। जस्तो साँच्चै भन्नुपर्दा वायु प्रदूषणको लागि एउटा भएको भनेको हाम्रो Kathmandu valley air quality management action plan भनेर 2020मा बनेको छ। त्यो 5 वर्षको लागि भनेको, अब 5 वर्ष त बित्न लागिसक्यो है। तपाईँको मन्त्री परिषदबाटै त्यो चाहिँ स्वीकृत पास गरेको भएको छ।
पास गरेछ। हजुर,
अब यसमा म एउटा नभएको बेलामा भएको राम्रो हो, यसले चाहिँ थुप्रो कुरा गर्नुपर्ने औँल्याएको छ कि। अनि थुप्रो अर्गनाइजेसनहरूले टिचिङ इन्स्टिच्युटदेखि लिएर अफिसहरू, ट्रान्सपोर्टले यो गर्नुपर्छ, उयोले भनेर थुप्रो छ त्यसमा होइन।
यो गर्नुपर्ने त्यो गर्नुपर्ने, हजुर,
अब कहाँ चुकेका छौँ हामी भन्दा अघि तपाईँले सोध्नुभयो नि मापन गर्न सक्छौँ कि सक्दैनौँ, अनि के गर्ने यो क्वालिटीको म्यानेज गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ मापनै गर्नु पर्यो, जाली अस्थिर गरेर होइन।
सुरुवातमा त त्यो नै गर्नुपर्ने,
त्यो एसेस गरेपछि अनि तपाईँले गोल राख्न सक्नुहुन्छ कि भनेको कतिमा हामी झर्ने त, कुन चाहिँ प्रदूषण कति छ, कतिबाट चाहिँ अब मैले भने नि 2.5 अहिले सिरियस छ भने 2.5लाई कति झार्ने, अनि त्यो कति झार्नलाई चाहिँ कुन चाहिँ सेक्टरलाई हामीले चाहिँ गर्ने त भन्ने गर्नु पर्यो।
कसरी प्रयोग गर्ने। हजुर,
अब हामीले यो बनाउँदा हुन त त्यो मैले भन्न मिल्दैन, म छु मै थिएँ कि, तर के हुन्छ भने त्यस्तो बनाउँदाखेरि किनभने हामीसँग एक त त्यो बनाउने बेलामा त्यो टाइम तपाईँको हाम्रो छ नि, जुनसुकै काम गर्दा पनि वैशाख जेठ पुगेपछि अनि असार आइसक्छ, छिटो सिध्याउनु पर्ने हुन्छ, एउटा त्यो कारण हुन्छ हामीलाई।
5 वर्ष कार्ययोजनामा पनि त यिनै कुराहरू हुन्छन् नि हुन त, होइन र? हजुर, बल्ल सुरु हुन्छ।
अनि त्यो गर्दाखेरि त्यो पुरा त्यो एनालाइसिस हुँदैन हाम्रो। एउटा त मापन भएको नै कम भयो पहिला होइन, हुन्छ, अनि यसमा मात्र भने होइन मैले। अनि त्यो गरिसकेपछि के हुन्छ भने त्यो मापनै कम हुन्छ, अनि मापनै कम भइसकेपछि हामीले त्यो टार्गेट राख्नलाई मापन गरेर अनि त्यसलाई एनालाइज गरेर कहाँबाट कति आउने भनेर गर्नलाई चाहिँ अघि मैले भने नि इन्भेन्ट्री गर्नुपर्छ कि। अनि त्यो इन्भेन्ट्री नै हामीले चाहिँ गरिँदैन। इन्भेन्ट्री अनि भनेको चाहिँ हरेक वर्ष नगरे पनि आइदर 2 वर्ष 3 वर्ष 5 वर्षमा अपडेट भइरहनुपर्छ कि। अब हामी कहाँ के छ, अब कहिले एकचोटि इन्भेन्ट्री गरे हुन्छ होइन, अनि त्यसैमा बेसिस गरेर अनि त्यो गर्नु पर्यो चोप आउट। अनि त्यसैले थुप्रो गर्ने राखेको हुन्छ, अब मान्छेले प्रायोरिटीमा परेन नि त। अब त्यो सबै गरेर तपाईँले गऱ्यो भने अनि then तपाईँले प्रायोरिटी राख्न सक्नुहुन्छ। कुन चाहिँमा मैले भने नि कुन चाहिँलाई अहिले टार्गेट गर्ने त, अनि साँच्चै त्यो पर्टिकुलर केलाई घटाउने होइन, 2.5 अहिले भन्यौँ नि होइन, 2.5लाई घटाउनलाई त्यसलाई चाहिँ के गर्नु पर्यो, अनि त्यो कुरा चाहिँ पहिला गर्नु पर्यो नि।
के के गर्नुपर्छ?
अब यो सबै डकुमेन्ट तपाईँले भने सबै छ, अब के हुन्छ भने सबैले सबै अलिअलि अलिअलि गरेको छ, कोही चाहिँ
सबै कुरा नछुटेको विषय केही पनि छैन एक्सन प्लानमा, सबै विषय समेटिएका छन्, तर कार्यान्वयनको तहमा जाँदा केही पनि काम हुँदैन।
अनि केही पनि काम हुँदैन भएको पनि। अनि कस्तो भयो भने तपाईँको जुनलाई ठ्याक्कै यति भनेर गऱ्यो भने ठ्याक्कै घट्ने हुन्थ्यो नि त, अब त्यो भएन नि तपाईँको, यता पनि गरेको छ, उता पनि गरेको छ, उता पनि गरेको छ, उता पनि गरेको छ, तर भिजिबल भएर चाहिँ घटिँदैन कि, त्यसकारण त्यस्तो भयो हाम्रो।
यहाँहरू त्यो कमिटीमा बसेर यस्ता एक्सन प्लानहरूमा यहाँले भन्नुभएको छ म आफू पनि यसैमा सम्मिलित छु भनेर, त्यो बेलामा यस्ता कुरा उठ्दैनन्, किनभने हाम्रो नीतिगत रूपमा, कानुनी रूपमा, रणनीतिक हिसाबमा हेर्दाखेरि धेरै राम्रा कुराहरू छन्, होइन?
त्यसैले त्यस्तो स्टडी हजुर त्यस्तो उठ्छ। अब म आउँदैछु। हजुर हजुर
त्यो बेलामा यस्ता कुराहरू उठ्दैन
त्यस्तो कुरा पनि उठ्छन्। मैले भने नि नहुने मामा भन्दा हुने के हाम्रो, मलाई त्यो ठ्याक्कै आएन, त्यो राम्रो भने जस्तो केही पनि नगरिरहेको ठाउँमा यो ल्याएर अब सर्टेन सर्टेन डिभिजनले गरोस् भन्ने पनि हो नि त। साँच्चै भन्ने पनि
हो, तर 5 वर्ष बित्यो यहाँले भने जस्तो काम त केही पनि भएन, होइन?
काम नभएकै त नभनौँ, अब सर्टेन भएको छ।
प्रत्येक वर्ष प्रदूषण त बढिरहेछ,
अनि त्यही भनेको मैले त्यस्तो गर्नलाई अहिले मैले भने नि तपाईँले भने जस्तो अब आगो लागीबाट आएको कुरा के के कति छ पनि जान्नुपर्छ क्या हामीले, होइन?
के केमा कति क्षति भएको छ, होइन?
कति छ के त्यो पनि जान्नुपर्छ। अनि त्यस्तो स्टडी हुनु पऱ्यो नि त, होइन? त्यो स्टडी नभइकन बनाएको प्लान त हुँदैन अहिले। त्यसैले अब हामीले चाहिँ त्यो पनि अहिले गर्न लाग्छौँ। सोर्स एपोर्सनमेन्ट भन्छ त्यसलाई चाहिँ, भनेको कुन सोर्सले के आयो त काठमाडौँमा र कति आयो भनेर यो काठमाडौँ भ्यालीमा। त्यो चाहिँ फेरि अर्को स्वच्छ हावा भन्ने प्रोजेक्ट छ युएसएआइडीको, त्यो र मैले अलरेडी गरिराखेको अघि भने नि, त्यो चाहिँ स्टेट डिपार्टमेन्ट युएसको साउथ एसियाको प्रोजेक्ट, त्यो दुइटै मिलेर चाहिँ अहिले चाहिँ मैले गर्न लाग्छु। त्यो चाहिँ सोर्स एपोर्सनमेन्ट, त्यो पनि हामी कहाँ भएको छैन कि, थोरै भएको छ 2018मा लाग्छ अनि 17को डाटा जस्तो लाग्छ गरेको थियो त्यस्तै ठुलो प्रोजेक्टमा सासेक भन्ने त्यो इसी मोड मिलेर। अनि त्यो गर्दाखेरि चाहिँ पुरा इयरको मोनिटर भएको थिएन कि, त्यसबाट सर्टेन 1-2 महिना गरियो होइन। अनि त्यसमा पनि यो 2.5लाई त्यति इन्क्लुड गरेको थिएन, 2.5 इन्क्लुड गर्दाखेरि एक महिनाको मात्र सर्टेन गरेको थियो कि।
त्यसपछि छोड्यो।
अनि त्यस्तो एकदमै छैन भन्ने हुन्छ। तपाईँले अघि सोध्नु भने त्यस्तो स्टडी छ भन्दा म छैनै भन्छु कि, त्यो नेग्लिजिबल छ कि।
त्यो स्टडी नै छैन हामीसँग, होइन?
त्यसैले
यहाँले एउटा प्राध्यापक भएर पढाइरहँदा विद्यार्थीलाई, होइन, प्रदूषणका विभिन्न कुराहरू पढाइन्छ, त्यसमा सरकारका भएका हाम्रा नीतिगत कानुनी व्यवस्थाहरूका कुराहरू यहाँले पढाउनुहुन्छ र त्यही कुरा इम्प्लिमेन्टको पाटोमा विभिन्न आधिकारिक निकायहरूसँग कमिटीमा बसेर काम पनि गर्नुहुन्छ।
हजुर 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 अँ अँ
त्यो दुईटाको तालमेल कस्तो लाग्छ यहाँलाई? हाम्रो यो कुरालाई नियमन नियन्त्रण गर्नको लागि कस्तो खालको तालमेल हुनुपर्छ?
अँ त्यो अब एकदम राम्रो। अब तालमेल भनेको बाहिर बाहिर चाहिँ के गर्छ त, युनिभर्सिटीहरू भने रिसर्च गर्ने, तपाईँले भने नि यो मापन गर्ने त्यो के हो भन्ने गरिदिने हो। अनि त्यसलाई चाहिँ गभर्मेन्टले लिएर चाहिँ गर्नु पर्यो होइन, कार्यान्वयन गर्नु पर्यो त्यसमा बेसिस भएर।
कार्यान्वयन गर्नु पर्यो।
हामी कहाँ चाहिँ के हुन्छ भने रिसर्च एकातिर हुन्छ, त्यो गरिरहेको हुन्छ। कतिपय चाहिँ रिसर्च हामीले गभर्मेन्टकै लागि भनेर गरेको पनि म इक्जाम्पल दिन सक्छु तपाईँलाई।
गरेको हजुर।
के हुन्छ भने गभर्मेन्टमा चेन्ज हुन्छ, तपाईँको डाइरेक्टर फेर्छ अथवा समथिङ होइन, एकजनाको पिरियडमा हामीले गरेर बुझाएका हुन्छौँ, अनि त्यसको इम्प्लिमेन्टेसन गर्नलाई त अर्को वर्ष चाहियो नि त, अर्को 2-3 वर्ष।
त्यो समयसम्म मानिस चेन्ज भइसक्छ।
अनि त्यो चेन्ज पनि हुन्छ, त्यो गर्दै गर्दैन, यस्तो पनि छ, अब म भन्न चाहँदैन। अनि पछि चाहिँ त्यो डकुमेन्ट उल्टा हामीलाई खोज्छ, तपाईँहरूले त्यो गरिदिएको फेरि एकचोटि पठाइदिनुहोस् भने। यहाँ हेर्नुहोस् हामीले चाहिँ पुरा बुझाएका हुन्छौँ, त्यस्तो पनि छ कि, त्यस्तो हुन्छ कि। त्यसैले तालमेल मिल्दैन हाम्रो। अनि आफ्नो हिसाबले गर्ने हो। अहिले मैले भने नि त्यो चाहिँ हामीले गर्दैछौँ अहिले एक वर्षलाई मोनिटरिङ गरेर सोर्स एपोर्सनमेन्ट भनेर, अनि त्यसपछि चाहिँ हामी सक्छौँ होला। अनि अर्को भनेको चाहिँ अब आगो लागेकै केसमा हेर्दा पनि धेरै कुरा हाम्रो कस्तो छ भने, जस्तो आगो लागेको एउटा कारण त तपाईँको अब गर्मी भएर हिट भएर, र हाम्रो केसमा त मान्छेकै उसमा छ, अझ स्टडीमा
मान्छेको लापरवाहीको कारणले, होइन, 32% चाहिँ लापरवाहीको कारणले आगो लागि हुँदो रहेछ र हामीसँग त्यो सम्बन्धी ऐन पनि छ, कारबाहीको व्यवस्था पनि छ, 3 वर्ष कैदको व्यवस्था छ, 50-60 हजार जरिवानाको व्यवस्था छ, तर कसलाई पनि कारबाही भयो भनेर हामीले सुन्दैनौँ।
लापरवाहीकै कारणले आगो लागिरहेको छ। त्यही त, त्यही त, त्यही त। अब त्यो लागिसक्छ, कसले देख्ने कसले गर्ने भयो। अर्को चाहिँ फेरि आगो लागेकै मैले त्यो कारक तत्त्वमा तपाईँलाई भन्नु खोजेँ, गर्न सक्ने कुरा पनि जस्तो हामी कहाँ कम्युनिटी फरेस्ट्री छ भनेको तपाईँको, अनि हरेक वर्ष फरेस्ट्रीमा के हुन्छ त झरेको पातहरू र त्यो हुन्छ नि त थुप्रो, अनि त्यो चाहिँ कलेक्सन गर्ने भने सर्टेन पिरियड मात्र दिएको छ क्या हामी कहाँ, त्यो चाहिँ थुप्रै आउँछ हामी कहाँ।
त्यसलाई चाहिँ अर्को एनर्जीमा युज गर्ने टेक्नोलोजी छ होइन, अलरेडी घटाउँछ अनि एनर्जीको युज पनि घट्ने भयो, मान्छेले रोजगारी पाउने भयो।
त्यसलाई चाहिँ अरूमा युज गर्न सक्यो भने त्यसले आगलागी पनि घटाउँछ र त्यसलाई पनि प्रयोग गर्न सकिन्छ।
त्यो अलरेडी प्रुभन छ। हामीले नै 2003मा गरेको थियो कि एउटा स्टडी, त्यो प्रुभन। त्यो अर्को कुरा त्यहाँ के छ भने तपाईँले भने जस्तो लमा फेरि त्यो घाँस झारपातहरू छ नि, फेरि एक ठाउँबाट अर्को ठाउँ लान नपाउने नियम छ कि हाम्रो, त्यहीँको मान्छेले युज गर्नुपर्ने होइन। त्यसो गऱ्यो भने फेरि एनर्जी जुन मैले अघि भने नि युज गर्ने एनर्जीलाई त ल्याउनु पऱ्यो नि त। त्यस्तो त्यस्तो छ कि नियमहरू बाँड्या छ कि।
कतिपय कानुनहरूले पनि एकअर्कासँग बाजिएका कारणले गर्दा हजुर
अघि तपाईँको दण्डनीय गर्ने भने जस्तो अब वातावरण विभागले चाहिँ अब दण्ड सजाय भनेर यति यति गरेको छ भनेर दिन चाहिँ पाउँछ, तर सजाय दिन त फेरि अदालत हुन्छ होइन, अर्कै निकाय हुन्छ, त्यहाँ जान सक्दैन।
अर्कै हुन्छ। हजुर हजुर
अनि अर्को भनेको वातावरण विभाग अहिले अब सेन्टरमा छ, अहिले त हाम्रो तिनवटा लेभलको गभर्मेन्ट भइसक्यो, तलसम्म छैन कि त्यसको, त्यो पनि समस्या छ कि।
त्यसका अरू हजुर त्यो कारणले पनि समस्या छ। हजुर, हाम्रो समय सकियो। यहाँले हामीलाई समय दिनुभयो र समग्र रूपमा अहिले वातावरणको अवस्था र यसको नियमन र नियन्त्रणको लागि सरकारले आगामी दिनमा कस्तो खालको कदम चाल्नुपर्छ भन्ने विषयमा आफ्नो धारणा राखिदिनु भयो।
हजुर,
म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, मेरो केही कुरा राख्नलाई बोलाउनु भयो।
हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।